ए नेपालका वामपन्थी नेताहरू हो, तिमीहरूले माओवाद माओवाद भनेर मेरो नाम बेचेर पार्टी खोल्यौ, सत्तामा पुगेपछि हो। ल भन त, अब तिमीहरूले जनताको विकास गर्ने कि आफ्नो सधैँ लडाभाती गर्ने, कहिले मिलेर नबस्ने? नेता र कार्यकर्ताले चाहिँ अकुत सम्पत्ति कमाउने, जनताले चाहिँ सकि नसकी ट्याक्स बुझाउनु पर्ने। बेइमानहरू, मेरो नाम किन बदनाम गर्दैछ तिमीहरू? म जिउँदो भएको भए ठोकिदिन्थेँ तिमीहरूलाई। तिमीहरूले मेरो नाम बदनाम गर्यौ, आफू सफल भयौ, आफू सत्तामा पुग्यौ, आफ्नो जीवन रूपान्तरण गर्यौ, तर बिचरा जनताको जीवनस्तर जहाँको त्यही छ। तिमीहरूले जनतामा सपना बाँड्यौ, तर त्यही सपना बाँडेर आफूले अकुत सम्पत्ति कमायौ। आज हेर त जनताको अवस्था कस्तो दयनीय छ। न ज्यानधनको सुरक्षा छ, न कुनै अवसर छ। युवा सब खाडीमा रगत पसिना बगाउन बाध्य छन्। यो तिमीहरूले मेरो नाम बेच्यौ, माओको नाम बेच्यौ, मलाई बदनाम गर्यौ। तिमीहरू बदनामी हौ, मलाई किन कलङ्कित गर्यौ? खबरदार, खबरदार, खबरदार।